नमस्कार। आज 2075 साल वैशाखको 26 गते बुधबार। आज हामीले लिएका छौँ 28-29 गते जो भारतका प्रधानमन्त्री मोदीजी आउँदै हुनुहुन्छ, त्यही अवसरमा अरुण तेस्रोलाई पनि समुद्घाटन गर्ने पक्का भइसकेको छ र अरुण तेस्रोलाई भारतीय स्वामित्वमा रहेको सतलज भन्ने कम्पनीलाई ठेक्कामा दिँदैछ। अब यसको पछाडि के छ यो कुरो प्रत्येक नेपालीले जान्नुपर्ने अवस्था छ र अरुण तेस्रो के हो त्यो पनि जान्नुपर्ने अवस्था छ र एमालेको रोल यसमा के हो त्यो पनि जान्नुपर्ने अवस्था छ। त्यस कारणले यो उनलाई त हामी रोक्न सक्दैनौँ, किनभने अहिले सरकार एमालेको छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ र प्रधानमन्त्री ओलीले गरेका निर्णयलाई हामीले बदल गर्न अत्यन्त गाह्रो छ। फेरि एक देशको अर्को देशको सम्बन्धबाट सम्झौताबाट हुने चिज भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय फेरि मतलब इस्यु हुन सक्ने भएकोले हामीले केही गर्न सक्दैनौँ। नेपाल मात्रै भइदिएको भए हामी अनेक किसिमको केही गर्न सक्थ्यौँ, तर यो हामीलाई चाहिँ नि छक्क्याएर नेपालीलाई झुक्क्याएर विदेशलाई बेचिएको छ अरुण। यो अरुणकै कुरा गर्नुपर्दा आजभन्दा 2 दशक पहिले यही एमाले सरकारमा हुँदा यही एमालेको मन्त्री हरिप्रसादजीले डाइरेक्ट वर्ल्ड ब्याङ्कलाई लेखेर यो योजना तुहाउनु भएको थियो। होइन भने यो योजना करिब करिब 20 दशक अगाडि नै बन्न सुरु गर्थ्यो। त्यो समय पनि एमाले धोका दिएको, मैले हरिप्रसाद नाम लिएर भने हरिप्रसाद पण्डित पाण्डे हुनुहुन्थ्यो जतिखेर यो ऊर्जा मन्त्री अथवा विद्युत सम्बन्धी मन्त्री, र उहाँले प्रष्ट रूपमा लेखेर पठाउँदाखेरि ऋणदात्री संस्थाले हात निकालेपछि यो अरुण बन्द भएको। त्यसपछि लामो अवधिसम्म यो रहँदै गयो, यत्तिकै भयो। सायद हुनसक्छ भारतीय इसारामा त्यो हुन सक्छ, किनभने भारतीयको आँखा गडिसकेको थियो त्यो अरुणमा, र आज त्यो अरुणलाई भारतीयहरूले लिँदैछन् र हामीलाई दुःख लागेको छ। अब अरुणको विषयमा विस्तारपूर्वक भन्नुपर्दा यो अरुण तेस्रो भनेको 900 मेगावाट बिजुली क्षमता उत्पादन गर्ने एउटा पावर हाउस हो र जसमा 104 अर्ब रुपियाँको खर्च लागेछ र यो योजनालाई सम्पन्न गर्नको लागि भारतको सरकारको स्वामित्व भएको सतलज भन्ने एउटा ठूलो कम्पनी त्यसले पाएको छ र त्यसले 25 वर्षसम्म त्यो यो योजनालाई सञ्चालन गर्छ र 5 वर्ष यसको निर्माण कार्य भनेको 30 वर्ष उसको अधीनमा रहन्छ। यसको पूर्ण स्वामित्व 30 वर्षसम्म अब अरुणको भारतीय कम्पनीको हातमा गयो। हामी दुखी छौँ र हामीलाई कुनै किसिमको यसमा फाइदा छैन। यो सबै भारतीय पक्षमा निर्णय भएको छ। भन्नै पर्दा यो 25 वर्ष त भारतले लान्छ, जम्मा हामीलाई 196 अथवा 197 मेगावाट मात्रै प्रति वर्ष बिजुली दिन्छ। त्यो पनि प्रत्येक मेगावाटको 50 लाख रुपियाँ हामीले तिर्नुपर्छ, नेपालले तिर्नुपर्छ। र 50 लाख भन्दा बढी 50 लाख रुपियाँ एक मेगावाटको तिरेर हामीले एक मेगावाट पनि बढी पाउँदैनौँ र 713 मेगावाट चाहिँ नि भारतले लान्छ र त्यसको कुनै किसिमको हिसाब हुँदैन। उसले जतिसुकै बेचोस् हामी हेर्न पाउँदैनौँ। कारण के छ भने 10 वर्षसम्म आयकर छुट छ। यदि आयकर मात्रै भइदिए पनि कति आम्दानी गरिस् त भनेर हेर्न पाइन्छ, आयकर छुट भएपछि त्यो पनि हेर्न पाइएन। उसले जतिसुकै बेचोस्, जस्तो हामीलाई चाहिँ मतलब के भने जतिमा बेचेको छ उसले यसको चाहिँ 10 डबल बढीमा बेचे पनि हामीले केही बोल्ने अवस्था हाम्रो छैन। हाम्रो आफ्नो सम्पत्ति हामी आफैले किन्नुपर्ने अनि हाम्रो चाहिँ मतलब के भनेदेखि धरतीमा हाम्रो भूमिमा चाहिँ उत्पादन गरेको चिजमा हामीले ट्याक्स लगाउन नपाउने र हामीले प्रयोग गर्न नपाउने, कस्तो किसिमको यो सम्झौता हो यो एमाले नै जान्नु। र एमालेका कार्यकर्ताहरू बडो आक्रामक रूपले भन्छन् हरेक कुरा एमाले गरेको कुरा तपाईँ विरोध गर्नुहुन्छ भन्नुहुन्छ। विरोध गर्ने ठाउँ राख्नुहुन्छ भने विरोध भन्नुहुन्छ, होइन भने किन विरोध गर्ने हामीले? अरुण तेस्रो कुरा गर्दा एमाले मतलब के हटाएको कुरा मैले अघि नै भनिसकेँ। अब फेरि अहिले चाहिँ पुरा अरुण चाहिँ 30 वर्षको लागि अर्काको हातमा सुम्पिएको छ र आफूले चाहिँ मतलब किन्नु पर्दा 50 लाख रुपियाँ प्रति मेगावाट तिर्नुपर्ने अवस्था छ। र त्यति त त्यति अर्को 5 वर्ष पनि 50% चाहिँ छुट भन्दाखेरि 15 वर्ष आयकर छुट। यस्तो किसिमको आयोजना किन दिइएको छ? र यो दुवै चाहिँ मतलब के भने दुवैलाई मतलब के भने दुवै किसिमबाट चाहिँ नेपाल लसमा छ। यता किन्नुपर्छ लसमा छ, उता आफ्नो चिज अरूले किनेर लान्छ त्यसमा पनि लसमा छ।
र एउटा अचम्म फेरि यसमा के छ भने यदि कुनै पार्टीले वा कुनै कसैले या मजदुरले हडताल गर्यो, बन्द रह्यो भने जति दिन बन्द रहेको छ नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्छ। अब भन्नुहोस् कस्तो रमाइलो कुरा, नेपाल सरकारले पाएको चिज 20% पनि नपाउने, 900मा 200 पाउने करिब, त्यसमा पनि 50 लाख रुपियाँ पैसा तिर्नुपर्ने। अनि यहाँ हडताल भयो भनेदेखि उसैले गरोस् न, किन चाहिँ नेपालले फेरि क्षतिपूर्ति तिर्नुपर्ने? यो कस्तो किसिमको अनौठो सम्झौता भइरहेको छ। अब यो कहाँ जाने मुद्दामा जाउँ, अन्तर्राष्ट्रिय क्षेत्रमा मुद्दा, यो अन्तर्राष्ट्रिय सम्झौताको कुरा आउँछ। नेपाल सरकारले भारत सरकारसँग गरेको सम्झौता छ। भोलि 28 गते र 29 गते आउने मोदीले यहीँ बसेर चाहिँ यो दुईजना प्रधानमन्त्रीले उद्घाटन गर्दैछन्। हामी नेपाली हात पड्काएर चाहिँ मक्ख परेका छौँ, मोदीजीले क्या राष्ट्रवादी काम गरेर आहा भनेर रमाइलो मानिराखेका छौँ। तर हाम्रो ठाडो लुट भएको छ, ठाडो शोषण भएको छ, हाम्रो सम्पत्तिको दोहन भएको छ, हामीलाई केही पनि थाहा छैन। र यसको बापत पार्टीले अरबौं रुपियाँ ल्याउँछ र फेरि हामीलाई किन्छ र फेरि भोलि जित्छ, अनि बहुमतको सरकार फेरि अनि अर्को एउटा आयोजना फेरि यसरी बेच्छ। हामी बेच्दै जाउँ, एक दिन नेपालीलाई बेचिदिन्छ, अनि तपाईँ हेरे हेरे बन्नुहुन्छ। त्यस कारणले सतर्क रहनुहोस्। वास्तवमा यसको लागि आवाज बुलन्द गर्नु पर्यो, उठ्नु पर्यो। काम सुरु हुनुभन्दा पहिले यसलाई उठ्नु पर्यो र यसलाई बन्द गर्नु पर्यो। यदि बन्द गर्न सकेनौँ भने हामी लाछियौँ। त्यसैले यो कुरालाई सबैतिर पुगोस् भन्नको लागि पनि हामीले यो कार्यक्रमलाई महत्त्व दिएर भनेका हौँ। र अरुण तेस्रोमा नेपाली जनता ठगिएको छ, नेपाल मुलुक ठगिएको छ र भारतीयमा पोषित भएको छ, भारतलाई पोषण गरिएको छ। त्यसमा ओलीजीको विशेष इन्ट्रेस्ट छ, किनभने ओलीजीलाई अझ 5 वर्ष अर्को प्रधानमन्त्री बनाउने भारतीय अडान छ। यद्यपि मोदीको छैन, मोदीको नहोला, तर भारतीय छ। भारतीय मतलब के भने मिसन र मोदी एक्लोको मिसन फेरि बेग्लै हो, त्यो पनि तपाईँलाई बताइदिएँ। तर जे भए तापनि अहिले मोदी देखिएका छन्, यतापट्टि नेपाल बेच्नको लागि ओली देखिएका छन्। अहिले मोदी र ओली भएर केही काम गर्दैछन् र हाम्रो लागि अत्यन्त नराम्रो काम हुँदैछ। नेपाल र नेपालीको लागि हामीलाई दोहन भइरहेको छ। यही कुरो हामी विरोध गर्छौँ र हामी केही गर्न सक्दैनौँ। फेरि यति बोल्ने बाहेक हाम्रो केही उपाय छैन। हामी कुनै किसिमको चाहिँ कारवाही गर्न सक्दैनौँ, हामी बन्द पनि गर्न सक्दैनौँ र हामी 30 वर्षसम्म अरुणलाई भारतलाई बुझाउनु परेको छ र बुझाउँछौँ र बुझाइसके। बस अब 2 दिन पछि सम्झौता हुन्छ, हामी हेरेको हेरे हुन्छौँ। तर हामीले यो टिप्पणीलाई युट्युबमा राख्छौँ, तपाईँहरूले पछिसम्म पनि हेर्न सक्नुहुन्छ। र आज समयले बिदा दिएको छ, पछि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।